Hi guys, good morning, welcome back to my YouTube channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग बिहान मैले 9:30 बजे स्टार्ट गरिरहेको छु। अहिले म घरकै पछाडिको ब्याकग्राउन्डमा छु। सधैँ प्रायः जसो मैले भ्लग यहीँबाटै सुरु गरेर आउँछु। यता देख्न सक्नुहुन्छ मजाको घाम लागिरहेछ। यता हाम्रो कपडाहरू धोएर टन्नै यता सुकाएको छौँ हामीले। यता यस्तै छ गाइज। यता आज मैले केरा, यो बारीको केरा पनि काटिदिएको छु। यता बारीमा अलिअलि केराहरू छ। पहिला त राम्रो हुन्थ्यो केरा, आजभोलि खासै केरा राम्रो हुँदैन, यस्तो भइरहेछ। ल गाइज, म चाहिँ यत्तिको रेडी भइसकेको छु। अब यसमा मैले विन्डचिटर लगाउने हो। अब विन्डचिटर लगाएर पसल जाने गाइज। ल गाइज, म चाहिँ एक ठाउँ जाँदैछु मार्केटतिर, के लिन्छु भनेर हिँडेको गाइज। म पसलदेखि के के बोकेर आएँ, एउटा किन्छु भनेर गएको म। अहिले पसलमा गएर देखाउँछु मैले के किन्ने तपाईँलाई, म पसलमा गएर देखाउँछु। उता अगाडि भिडियो बनाउन मलाई लाज लाग्यो कि पसलमा एउटा सामान किन्न गएको, मैले धेरै सामान उठाएर ल्याएँ। के गर्नु, पैसा भन्ने यत्तिकै जान्छ कि। यो नेपालगञ्ज न्यु रोड गाइज। हाम्रो दाईको पसलमा आएँ, दाई हुनुहुन्छ। सामान आएको छ गाइज, जाडोको टन्नै 3 बोरा सामान आइसकेको छ। अरू सामान आउन बाँकी छ। हेलो मैया, अरू के छ? तिमीहरूको काम सक्या छैन?
नाइ,
खै वर्षा, वर्षा कहाँ गई?
वर्षै घर गइन् वर्षै।
यही प्लान्ट गाई सँगै ल्याएको दाईले, मैले, एकजना अर्को नानीले। यता यो पसलमा यस्तो राम्रो भइरहेछ, मेरोमा त मुर्झाएर खतम छ गाइज। म देखाउँछु है मेरो पसलको हजुरलाई एकछिन पछि। ल गाइज, म पसल नजिकै आइसकेँ। हाम्रो नानी बाहिर बसिरहेको छिन् यता। हेलो। ल हेर्नुहोस् त गाइज, मेरो पसलको यो जेट प्लान्ट के अरे नानी, यो जेट प्लान्ट हो है। जेट प्लान्टको हालत यस्तो छ, आमा टुटी गयो यी यहाँबाट।
कति बेला टुट्यो?
ओ my गड, हेर त लुलु लुलु भइरहेछ, टुटी गयो नि यहाँबाट। कि मुसाले काटिदियो नानी?
यहाँ काटेर छ यी।
ओ my God, मुसाले दाँत लगाइदियो रहेछ गाइज।
टुटेको होइन, यहाँबाट मर्यो के यो कमलो भएर।
यहाँ मुसाले गाँत, यो गाइज देख्न सक्नुहुन्छ यता मुसाले दाँत लगा जस्तो छ। खै मुसाले के हो, तर जानै लागिसक्यो गाइज, के गर्ने होला यसलाई?
होइन, यताबाट राम्रै छ के।
यो गाडिदिएको तल दाईको पसलमा कति राम्रो भएको के लोभ लाग्ने, सँगै लिएको गाइज। देख्नुहोस् त यसको हालत यस्तो भयो के।
यो त कस्तो छ।
यो नैनीतालबाट ल्याएको मैले गाडीमा कस्तो दुःख गरेर, बाँच्दैन क्या हो यो। ल गाइज, फाइनल्ली म पसलमा आइसकेँ। हेर्नुहोस् त गाइज, एकजना बहिनीको छोरी जन्मिया छ, उसको लागि कपडा लिएर उसको मुख हेर्न जाम्ला भनेर मैले एउटा कपडा किन्न गएको थिएँ, एक सेट जाडोको लागि, उसको छोरीको लागि एक सेट कपडा ल्याइदिएछु। अनि खासमा म सिरम लिन भनेर कपालको लागि गएको, यस्तो खाले सिरम ल्याएर आएँ, सस्तो सस्तो सिरम। अनि त्यसपछि मेरो फेसमा चाया छ नि त गाइज, यहाँ पसलको एकजना चिनेकै हुनुहुन्छ, उहाँले फेरि यो ड्रामाको मोइस्चराइजर लैजानुहोस् भनेर यो ल्याएर आएँ गाइज, तर महँगै परेछ यार। अनि यो खुट्टामा लाउन, हातमा लाउन भ्यासलिन, यो ठिक हुन्छ नि नानी, त्यो वाइट भन्दा। गाइज 2200 गएछ क्या मेरो, 2200 गयो। काट्नु यो राम्रै छ कपडा, यो नानीको एकदम नबिजाउने नघोच्ने, भर्खर जन्मेको बेबीको लागि ठिक छ क्या।
खोलेर नि देखाइदिनु।
यो भर्खर जन्मेको 1 महिना भयो कि भयो छैन नानीको छोरी, उसको लागि यो सेट ठिकै लाग्यो। अर्को वर्ष फेरि बढिहाल्छ, 2 महिना मात्रै लाउने नेपालगञ्जमा, अनि फेरि काम छैन, ठिकै सस्तो मद्दो ल्याइदिएको। उसको छोरीलाई भेट्न जाने हो, अब कुन दिन हुन्छ मिलाएर गाइज। ल गाइज, म अहिले भान्सामा आएको छु। मेरो भान्सामा आज के के पाक्दैछ है, आज हाम्रो साँझको खाना। यता बाबुले भात बसालेर यस्तो आफूले खाइसकेको छ, थोरै भात छ। आज हामी नानी आएको हुनाले बाबुले नानी आउनु थाहा नपाएर आमा छोरालाई भात मात्रै बसालेको थियो गाइज। यता कटिङ गर्दैछिन्, अनि बाबु खाना खाएर सुतिसक्यो।
यसरी।
म यो दुईवटा अन्डाको रेसिपी यसो चटनी जस्तो बनाउँछु। यता मैले पिठो मुछेर राखेको छु।
दुईवटा अन्डाको रेसिपी बन्दैछ है गाइस। के अरे झटपटको रेसिपी हो, त्यस्तो रेसिपी चाहिँ होइन खासै गाइस। हल्दी पनि राखिदिइहालौँ होइन। ल गाइस, हल्का ब्राउन भयो, यसमा मैले टमाटर र खुर्सानी राखिदिएँ। थोरै यसमा बेसार राखिदिएँ, थोरै थोरै थोरै। लोकल बेसार हो, राम्रोसँग लाग्छ यो बेसार। गाइस यसमा अलि तेल कम भयो जस्तो लाग्यो मलाई, अन्डा कहाँनिर पाक्छ र, फेरि तेल थपिदिन्छु म। सनफ्लावरको तेल खाइरहेको छौँ गाइस। तेल 10 पटक हात धुनुपर्छ क्या मलाई, के छोयो भने एलर्जी छ, के होला यस्तो। प्लास्टिकको कटौरा नै फोड्देला फेरि।
नक्कली अन्डा रहेछ कि क्या हो, यति टाइम लाग्ने हो?
लोकल त उतिखेर रियल हुन्छ नि,
अँ, हेर्नु न।
यो बजारको त अन्डा भइहाल्यो नि। डुप्लिकेट हो कि ओरिजिनल हो गाइस, यो कमेन्ट गर्नुहोस् है तपाईँले। अब चाहिँ प्याज टमाटर गलिसक्यो होला जस्तो लाग्छ गाइस। तेल अझै थोरै भयो कि के भयो कि।
अहिले आइहाल्छ।
ल गाइस, मैले यसमा अन्डा, ल अन्डाको भुजिया बन्यो, अन्डाको भुजिया रेडी भयो गाइस। यो भएपछि मिठो होला कि नहोला गाइस। अब लगभग लगभग रेडी भइसकेको छ यो। भात त चर्को पो भयो नानी, चर्को भए पनि केही छैन। यता किचनको कपडा हो यो, फेरि नयाँ कपडा टेलरबाट नयाँ कपडा ल्याएर धोएर मैले युज गर्छु, यो बेला बेला धुन्छु फेरि। मैले रोटी बनाउन सुरु गरेँ गाइस, मेरो रोटी कस्तो बन्छ हेर्नुहोस् है। ल गाइस, यो चाहिँ भइसक्यो। अब चाहिँ धनियाँ राखिदिएँ। कपाल यस्तो त बनाएँ तर मेसो आउँदैन क्या, कपाल यस्तो गरेर किचनतिर मलाई काम गर्न अलिक गाह्रो लाग्छ। हाम्रो रोटी पाक्दैछ गाइस, तातो तातो रोटी खाने हो अब। यो कपालले मेलो मेसो दिँदैन क्या, हामी किचनमा काम गर्ने मान्छे खास कपाल छोड्ने नै होइन, बाँध्नु पर्ने हो। तर सुरु सुरुमा त अहिले बाल झरेको छैन। ल नानी, यति त खान्छौँ होला, अब धेरै नराखौँ, बिहान बरु चिया पसँग खाउँला रोटी। यति नै राखेँ मैले। कतिवटा रोटी खान्छु, 3वटा तिमीलाई, 3वटा मलाई, थोरै थोरै भात खाउँला एकन घाँस। अहिले फुल्यो कि रोटी। यो शारदा आन्टीले ल्याइदिएको थियो नि अस्ति पसलमा पिठो, त्यही गाउँको पिठो हो क्या, शारदाले ल्याइदिएको। हेलो शारदा, तिमीले ल्याइदिएको पिठोको रोटी बनाइरहेको छु मैले। अब यो बाँकी रह्यो, यसलाई भोलि खाउँला रोटी। लास्ट रोटी त यति मजाले फुल्यो त सकिने होला। ल गाइस, हाम्रो खानाको थाली लागिसक्यो। रोटी, यता अन्डाको भुजिया छ, यता यो बिहानै काटेको हो कि यो फेरि गाजर पसलमा खाने भनेर लगेको, नखाएर हामीले फिर्ता ल्याएको। यो गाजर, यो चाहिँ तिल र टमाटरको चटनी एकदम स्पेसल टेस्टी छ। हरी धनियाँ, हरी मिर्ची अनि हरी लसुनको पत्ता राखेको मिठो छ। अनि रोटी तातो तातो गहुँको रोटी। तिम्रो थाली देखाऊ। ल भाइ, नानी र म खाना खान बसिसक्यौँ।
यति धेरै छ मेरो।
बाबुले चाहिँ भात खाइसक्यो अघि, हामी आएर रोटी खान लागेको गाइस। ल सुरु गरेर। कस्तो छ खाना?
मिठो।
मिठो लाग्यो?
एकदम टेस्टी छ।
यो झटपटको खाना हो क्या गाइस। हाम्रो यो झटपटको हतार भयो बेला यस्तै पकाउँछु मैले, तरकारी कहिले नभए बेला नानी। टमाटर र प्याज हुनुपर्छ। ल गाइस, ग्यास मगाएको, ग्यास पनि आयो। हाँ दाइ, किन यस्तो पुरानो हो ल्याउने?
पुरानो पेन्ट मात्रै खाली छैन।
ग्यास त सकिएको छैन गाइस, स्टकको लागि मगाएको। कति पुरानो सिलिन्डर त
हेर्नु, यत्रो नयाँ सिलिन्डर अर्को दिनु भयो, छोडिदिनु, नलिनु।
छोड्दै छोड्यो अब ल्याइसक्यो।
यस्तो पुरानो कुहिएको पुरा खिया लाग्नु लाग्यो।
छैन, यो त होटलवाला हो त्यतै।
यस्तो सिलिन्डर होटलवाला होला। छानी छानी मैले त नयाँ दिएछु त, त्यही भएर नसाट्ने भन्ने थियो कि यो सिलिन्डर सिद्धिएको थिएन, तैपनि कहिलेकाहीँ सिद्धिएला।
अर्कोचोटि अब अर्कोचोटि सिद्धो भने नयाँ ल्याइदिन्छु।
1960 2000 दिन पर्ने गाइस।
हजुर,
पुरानो सिलिन्डर ल्याइदिएर मलाई तनाव हुन लाग्यो। ल बाहिर लिनु, म पैसा ल्याइदिन्छु ल।
के टेन्सन नगर्नु।
हाई गाइस, आज भिडियोको अर्को दिन है, अर्को दिनबाट मैले सुरु गरिरहेको छु। यो मेरो घरको अगाडिको भागबाट मैले भिडियो बनाइरहेको छु। म अहिले घर पसल जाने भनेर निस्किन लागेको, यता मेरो स्कुटी छ। पसल जान्छु भन्दै गर्दा हाम्रो बहिनीको छोरी जन्म्या छ। उसको छोरीको लागि मैले एक जोर कपडा ल्याइदिएको थिएँ हिजो। आज त्यो कपडा लगेर उसको छोरीको मुख हेर्न जाँदैछु गाइज। घरमा त आयौँ गाइज। तेरो बाउला अनि नम्बर लाग्ने नम्बर दिनु पर्थेन? तेरो स्विच अफ छ त नम्बर त, कस्तो खोज्दै खोज्दै आएँ यार, खत्तम रहेछ मान्छे त। स्विच अफ छ नम्बर। यति दुःख पाएँ गाइज यसको घर आउनलाई। मैले युट्युब भिडियो बनाइरहेको छ। बहिनीको बच्चालाई हेरौँ न गाइज,
सुती।
मेरो घाम परेछ। सानो नानी यो, कति महिना दिन पुग्यो?
Bye bye.
By नानी, बस्नु है राम्रोसँग, छोरीलाई हेर्नु। यो बहिनीको घर गाइज। नम्बर दिएर पनि स्विच अफ भएर एकजना नानीलाई खोज्दै खोज्दै आएँ। शान्त बस्नलाई यस्तै ठाउँ ठिक हुन्छ कि, राम्रो ठाउँमा रहेछ घर। ल राम्रोसँग बस्नु है, ल बाई बाई, ल बाई। ल गाइज, अहिले म चाहिँ पसलमा आइसकेँ। आउँदै गर्दा मैले चिउरा भुटेर ल्याएको थिएँ गाइज, यता देख्न सक्नुहुन्छ। यो चिउरा यसमा राखेको आधा डिक्कीमा भएछ कि, निकाल्दाखेरि कस्तो भयो, आधा उदी यसमा पस्या छ चिउरा, हेर्नु न गाइज। त्यो नानीको घर जाँदाखेरि बाटो ग्राभल थियो क्या, ढङ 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 स्कुटी उफ्रिरहेको थियो। उफार्दाखेरि यसको ढक्कन ढिल्ला भएछ गाइज। बाँकी कटौरामा यति नै भयो बच्यो, अरू त खाना नलायक भइसक्यो, झ्याउ भइसक्यो। ल गाइज, म चाहिँ घर आइसकेँ। हाम्रो ठुली आमाले गाउँदेखि भाजीको साग ल्याइदिनु भएको रहेछ। अब यो साग पकाएर खानुपर्छ। अब तरकारीहरू किनेन मैले। हाई गाइज, आज भिडियोको अर्को दिन, अर्को दिनको दिउँसोबाट मैले दिउँसो 2 बजीबाट भिडियो सुरु गरिरहेको छु है। आज म दिउँसो कहिले घर नआउने मान्छे, बिहान र बेलुका मात्रै घर आउने मान्छे। आज दिउँसो घरमा आएको छु, त्यति बेला भिडियो बनाइहालौँ भने इमर्जेन्सी कल आएर यता दिदीले फेरि यता, हेलो दिदी, दिदी यहाँ मेरो पसलमा सपिङ गर्दै हुनुहुन्थ्यो गाइज। कपडाहरू एक दुईवटा हेर्दैछु भन्नुहुन्थ्यो, पसल जानुभएको थियो दिदी। हतार हतार यति हतार भयो, हामी फेरि दिदीले कपडा ल्याएर घरमै गएर चेक गर्नु होला दिदी भनेर यता दिदी कपडा उठाएर यहीँ आउनुभएको छ कि। दिदीको कपडाहरू यहाँ चेक गर्दै हुनुहुन्छ, यो पसलबाट ल्याएको। दिदीले कुन चुज गर्नुहुन्छ, दुई तिनवटा दिदीले चुज गर्दै हुनुहुन्छ यो लुगामा, अफरमा लागेको लुगाहरू है गाइज हाम्रो पसलको। म यता फेरि आएको बेला यसो नास्ता पनि पकाइहालौँ भनेर मलाई ओ पत्ताइहाल्यो। मैले फेरि आएको बेला मलाई घरमा पकाएको चाउचाउ, वाइ वाइ चाउचाउ, अनि यता पास्ता उम्लिँदैछ, यता अन्डा ल्याएर चाउचाउ अन्डा पास्ता पकाएर खाऊँ, नास्ता पनि नानीलाई पनि लगिदिउँ पसलमा। दिदीले गाइज यो ड्रेस कस्तो छ, अफरमा लागेको है, यो मेरो पसलमा अफरमा लागेको। दिदीले मौकामा चौका हान्नुभयो गाइज।
मौकामा चौका नै यहाँ पास्ता
जिरा जिरा जिरा। यता चाउचाउ अन्डा पाक्नको लागि आज हामीले 3वटा चाउचाउ अन्डा पकाउँछौँ, यसमा 5वटा छ, दुईवटा वाइ वाइ चाउचाउ। हाम्रो खानाको रेसिपी पाक्दैछ, खाना होइन नास्ता, दिउँसोको नास्ता पाक्दैछ। यता 2 बजिसकेको छ। ल गाइस, हाम्रो दिदीबहिनीको नास्ता रेडी भयो। आज हामीले चाउचाउ पास्ता अनि अन्डा, साथमा यता निब्बु पनि छ है। यो कहाँबाट ल्याएको निब्बु हो दिदी? यो अस्ति दिदीले नै दिएको निब्बु हो, बर्दियाबाट ल्याएको।
बर्दियाबाट।
यो चाहिँ मेरो ठुली आमाले हिजो ल्याइदिनु भएको थियो साग हो पसलमा। आज मैले बिहान पकाएको हो तर बच्यो, मलाई मनपर्छ साग, त्यही भएर म खान लागेको। यता चाउचाउ पास्ता अन्डा मैले खान पाएको छैन है, म चेक गर्छु कस्तो छ। ए खट्टा राखेको छैन यसमा, यो निब्बु राख्छु। यो चाहिँ मेरो पसलमा नानी छ, नानीको लागि टिफिन यता छ, चाउचाउ पास्ता अन्डा। यो चाहिँ सो गाइज मैले अहिले पसलमा जाँदा नानीलाई लगिदिन्छु, नानीको नास्ता यता प्याक भयो, बाबु त साँझै आउँछ। अब चाहिँ नास्ता सुरु भयो गाइस। ल चेस। मिठो छ। सधैँ पसलमा बस, त्यही चाउचाउ, मोमो, चाउमिन, टिटिया, चिया, समोसा है दिदी। आफ्नो हातले पकाएर खाँदा कस्तो आनन्द आउँछ कि।
खट्टा खानुहुन्छ हजुरहरूले?
मेरो थालमा यस्तो चारचुट भएर गाइस यहाँ थोरै टमाटर, मलाई फेरि टमाटर जिब्रामा लाग्यो भने मन पर्दैन। यता खुर्सानी बच्यो, दिदीको थाल पनि सफा भयो, खुर्सानी र यो उसको निम्बुको छिल्का बच्या हो, त्यही पनि चाट्दै हुनुहुन्छ अझ दिदी।
निम्बु।
अगाउनु भएन क्या हो?
उहाँ चाहिँ अब बर्तन धुन तयारी हुँदै हुनुहुन्छ। उहाँ चाहिँ अब भाँडा धोइराख्नु भएको छ।
थोरै दिन्छु अलिकति,
अनि हाम्रो चाहिँ अब भइसक्यो, खाइपी नास्ता वास्ता रेडी भइसक्यो।
थुप्रो छ गाइस यहाँ भाँडा।
अझै काम भन्ने कुराहरू धेरै छ। अब चाहिँ हामी चाहिँ निस्किन्छौँ। उहाँ चाहिँ बर्तन धोएर निस्किनुहुन्छ।
ल गाइस हामी दिदी बहिनी हिँड्न लागेको, दिदी चाहिँ घर जान लाग्नु भएको, म फेरि आफ्नै ड्युटीमा पसलतिर हिँड्न लागेको। ल पसलमा गएर भेट हुन्छ हाम्रो। नमस्ते दिदी। हेलो गाइस, म अहिले पसलमा आइसकेँ। पसलमा आएर पनि नानीलाई नास्ता दिइसकेँ। नानीसँगै यता दिदी पनि आउनु भएको छ क्या, हाम्रो दिदी। हाम्रो उहाँ जेठानी दिदी हुनुहुन्छ। कहाँ गएको दिदी, यता आउनु।
यहाँ
हाम्रो अर्को दिदी फेरि आफै टुल्ल्याउनुहुन्छ बिचरा दिदीले। हाम्रो नानी फेरि नास्ता खाएर, नानीलाई ल्याइदिएको नास्ता फेरि दिदी पनि आज भाग पर्नुभयो, दुईजनाले खानुभयो। उता हाम्रो दिदी हुनुहुन्छ यता। ए दिदी हाई गरिदिनु न, युट्युब च्यानल हो मेरो। उहाँ रेगुलर आइरहने कस्टमर पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ। अस्ति फेरि पसल किन बिर्स्या, आउनु भएको थिएन र तपाईँ यहाँ? आउनु भएको थियो बिर्सिनु।
त्यो बहिनीहरू अरू थियो, अरू बहिनीहरू थियो।
हँ, त्यो एकजना बहिनी छ क्या, त्यही भएर तपाईँ कन्फ्युज हुनुभयो होला।
कन्फ्युज भयो, म यहाँ आएको छु होइन, बहिनीलाई सोधेँ यो उताबाट यता सरेको, त्यो बहिनीले भन्यो यता सरेको भने म बहिनीको नाम लिएँ त्यहाँबाट होइन, त्यस्तो थाहा छैन है मैले
मेरो हाम्रो दिदी सधैँ आइरहने दिदी गाइस, कन्फ्युज भएर कता कता घुमेर फेरि आउनु।
भने। त्यसपछि ए यो बहिनीले पसल।
हाम्रो सामान पनि आएको छ जाडोको अलिअलि थोर थोरै, आज यही मिलाउने काममा। हाई। अनि सामान आज आइपुगेको थियो हाम्रो ट्रान्सपोर्टबाट, जाडोको सामान यहाँ देख्न सक्नुहुन्छ। अनि हामीले बिलिङ पनि गरेर भ्याइसक्यो गाइज। अनि आज त झन् देख्नु न गाइज, यसको बिचरा यो मरिसक्यो क्या, कस्तो पिर लागेको छ मलाई। अनि सो गाइज आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, मनपर्छ भने भ्लगलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानललाई। हस् त, ओके, बाई बाई।